अहिलेसम्म त अब नसके नि सक्नै पर्यो नि, अब न त घरमा खानै छैन। पहिला पहिला अब बाउले आएर कुटपिट गर्थ्यो, तिमीहरू त अब अलि हुर्किनु लागेछ। मम्मी बाबाले आएर पिट्यो भने गाउँतिर भाग्नु है भनेर तिमीहरू गाउँतिर सुत्नु जान्थ्यो। दुःखै त हो नि, कहाँ सुख, खान पनि थिएन, लाउन पनि थिएन। म यस्तो के अरे उकालेर मै लाचै मर्छ भइन त।
ए, कसले?
अहिले पनि कम छ।
त्यो कसले थियो? माधव गिरीले?
माधव गिरीले।
हेलो गाइस, welcome back मेरो गाउँघर भ्लग युट्युबमा। आज पनि म हजुरहरूमाझ भिडियो लिएर आएको छु। आज चाहिँ मेरो मम्मीको, योभन्दा मैले अर्को लटमा 1 मिनटको क्लिप्स हालेको थिएँ मम्मीसँग कुराकानी भनेर। उही मम्मीसँग आज कुरा गर्नेछु। अनि मम्मी चाहिँ केरा व्यापारी, यसरी गाउँतिर केरा खोज्नुहुन्छ, गाउँतिर यसरी केरा खोज्नुहुन्छ, बोरामा लिएर आएर गबाउनुहुन्छ अनि डोकोमा बेच्न जानुहुन्छ नुन तेल खानको लागि। मम्मी 55-60 वर्ष पुगिसक्यो, अहिले पनि दुःख गरिरहनु भएको छ। गरिब, हामी सबै गरिब भएको कारणले गाइज होइन, सबैले माया गरिदिनु होला, सपोर्ट गर्नु होला। आमा, ओ आमा, अनि केरा बेच्न गएर कति फाइदा हुन्छ आमा?
धेरै फाइदा त हुँदैन, अलिअलि नुन तेल खुर्सानी त्यस्तै।
नुन तेल
काट्नु पर्यो।
हजुर। यता क्यामेरामा हेरेर भन्नु न।
हँ?
क्यामेरामा। अनि केरा फाइदा चाहिँ कति हुन्छ त आमा एक लटमा यसो बेच्न लाग्यो?
त्यस्तै बाबु, धेरै हुँदैन, त्यही अब 400-500 अलिअलि।
400-500?
नुन तेल लानु।
ल आउनु न, आउनु। ल मम्मीको कहानीहरू म हजुरमाझ, घरमा पनि केरा गबाउँदै होला मम्मीले, पाकिसक्यो होला।
गबाइरहेको छु बाबु, गबाइरहेको छु, पाक्यो।
म घरमा गएर मम्मीसँग कुराकानी गरिन्छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। हजुर नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।
आमाले बोराभरि केरा बोकेको हामीले महसुस गर्यौँ। मेरी आफ्नै आमा मलाई धेरै दुःख लाग्यो। त्यसैले मलाई वास्तविकता कोट्याउन मन लाग्यो।
सो गाइज, हाम्रो मम्मीको चाहिँ घर आइपुग्नु लाग्यो।
मलाई बालापनदेखि हुर्काएका आमाको कथा व्यथा सुन्न मलाई धेरै आतुर लाग्यो।
मम्मीको वास्तविकतालाई आज म खोतालेर हजुरहरूलाई सबै सब देखाउनेछु होइन, मम्मीको कहानी। नमस्कार, आज मेरो गाउँघर भ्लगमा चाहिँ म आमाको वास्तविकतालाई खोतलेर म भिडियो बनाएको छु गाइज होइन। मैले सबैले सपोर्ट गर्नुहोला, माया गर्नुहोला। मेरो आफ्नै मम्मी हो है। मेरो मम्मीको म जन्मिनुभन्दा नि अगाडिदेखिसम्मको मम्मीको बालापनदेखिको कुराहरू म आज सोध्नेछु मम्मीलाई।
आफ्नै मम्मीसँग अन्तर्वार्ता लिँदा लिँदै मेरो मन थाम्न सकिएन। मेरो आँखाबाट पनि आँसु झर्न थाल्यो। बालापनदेखि खोले खुवाउँदै हुर्काउनु भयो मेरी आमाले। उही आमाको आज म वास्तविकता कोट्याउन मन लाग्यो। दर्शकवृन्द, हेरेर साथ दिनुहोला अन्तिमसम्म भिडियो।
मेरो बुवा के बाउसँग आइकन चाहिँ धेरै दुःख पाउनु भयो होइन?
मलाई धेरै दुःख छ, खाना पनि
बाउले कुट्ने यस्तो केही गर्थ्यो कि?
खानु पनि दुःख, लाउनु पनि दुःख, खानु पनि छैन, लाउनु पनि छैन। अब जाँड रक्सी खाने, आएर कुटपिट गर्ने। अब बाउले।
कसले, बाउले? ए, कहिले? पहिला पहिला?
पहिला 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 अब बाउले आएर कुटपिट गर्थ्यो, तिमीहरू त अब अलि हुर्किनु लागेछ। मम्मी, अब बाबाले आएर पिट्यो भने गाउँतिर भाग्नु है भनेर तिमीहरू गाउँतिर सुत्नु जान्थ्यो। म र
त्यो कुरा नगर्नु, त्यो मलाई थाहा छ। त्यो पछि त अघि के हामी नपाउँदै त्यो हाम्रो पुर्ख्यौली घर पहिला हामी कासबाङमा शक्तिखोरमा बस्ने बेलाको कहानी। शक्तिखोरमा बस्ने बेलामा चाहिँ हामी कासबाङमा बस्थ्यौँ होइन? अनि कासबाङमा बस्दाखेरिको कहानी।
कासबाङमा बस्दा नि त्यही त हो नि, खान थिएन, लाउन थिएन, त्यही दुःख त हो नि, कहाँ थियो र सुख।
अनि बाजेले त सम्पूर्ण हामी साउ थियो भन्छ फेरि।
बाजे त सम्पूर्ण साउ छ भनेर कहाँ कहाँ पुगेर के अरे मेरो सुन पनि छ, के पनि छ भनेर के अरे एकदम जहाँ पनि सबर गरेर हिँड्यो। लास्टमा चोर पनि लाग्यो, चोरले पनि धन्दै मारेको
ए बाजेलाई।
बाजेलाई।
अनि दुःखै थियो भनेपछि उता कासबङमा पनि शक्ति खोरमा।
दुःखै थियो नि, अब घर पनि सानो, अब निहुरेर पस्नुपर्ने, बाहिर निस्किन निहुरेर निस्किनु पर्ने,
अनि खाना लाउनु त पुग्थेन
खाना नि पुग्नु थिएन, लाउन नि पुग्नु थिएन। हामीलाई त दुःख त दुःखै हो लास्ट।
त्यो। अनि सुन्नु न, त्यो बेलामा बाउले चाहिँ के गर्नुहुन्थ्यो त फेरि?
अब बाउ पनि त्यही अब कहिले कुल्ली काम गर्नु जान्थ्यो, अब त्यस्तै आएर झगडा गर्ने त हो नि, सिटीमा बस्दा नि
ए कुल्ली काम गर्न आएपछि झगडा गर्ने
झगडा गर्ने हो, पहिल्यैदेखि नै त्यस्तै हो। अब बाउले पनि थोरै बुढी ल्यायो होइन, 4-5 वटा बुढी ल्याउने हो।
बाउले।
4-5 वटा बुढी सबै भागे, म एउटा त खपेर खाइरहेको नि,
तपाईँ कान्छी आमा हो, हाम्रो चाहिँ आमा होइन, हाम्रो चाहिँ आमा।
म लास्टै कान्छी हो।
अनि हामी जेठी आमा, माइली आमा, साइली आमा चाहिँ छोरा छैन।
छैन होइन, मैले आमापट्टिको थियो, छोरा थियो रे, आमा मऱ्यो, अच्छा आमा भाग्यो, छोरा मऱ्यो रे।
ए ल त्यसो। ए अनि भनेपछि बाउले कुट्ने गर्नुहुन्थ्यो
अब कुटपिट त अब रगतको धारा हुने पिट्ने सुत्ने,
तपाईँले? अनि त्यो बेलामा अब बाउलाई छोडेर जाने केही सोच आएन?
छोडेर जान त के को सोच आउनु। अब यो त 3टा छोरा पाएसम्म त मलाई मोहनी पुगाएको थिएन, मोहनी लाएर ल्यायो।
ए तपाईँलाई बाउले मोहनी लगाएर ल्या।
सानो चुरोटमा, ठुटो ठुटो चुरोटमा
तपाईँले बिडी चुरोट खानुहुन्थ्यो पहिला?
पहिला खान्थ्यो। अब
ए चुरोटमा बाउले मोहनी लगाएर ल्यायो।
के गर्नु,
बुवाले चाहिँ तपाईँलाई मोहनी लगाएर ल्याउनु भयो।
मोहनी लाएर ल्यायो खासै गरी। अब
अनि हजुरले अहिले
तिमी पाएको नै हो होला,
भनेपछि उहाँदेखि नै गरिब थियो भनेपछि यहाँ आएर पनि मलाई पाएको त यहीँ हो होइन, यहीँ राप्ती 10, चितवन राप्ती 10मा।
यही हो। हो,
भनेपछि यहाँ मलाई पाउने बेलाको आसपासतिर चाहिँ कस्तो थियो त लाइफ तपाईँको?
तिमीलाई पाउने बेलामा नि दुःखै त हो नि, कहाँ सुख, खानु पनि थिएन, लाउनु पनि थिएन। म वडा अध्यक्ष या कालिकाको अध्यक्ष आउँदा त म नाङ्लोले ढाकेर बस्ने मान्छे, नाङ्लोले उघारे नि त्यस अध्यक्ष। अहिले गए पनि
के त्यो नाङ्लोले ढाक्या भने चाहिँ के
ढोकामा म नाङ्लोले ढाकेर बसेँ नि त।
कपडा नभएर?
यो यति यति लुगा तब लाज लाग्यो, माथिबाट हो प्रेम प्रेम भन्दै आइहाल्यो। म ढोकामा बसेर नाङ्लोले ढाकेर बसेको, बुढी खोइ त भनेर खोजेको थियो, अनि खोइ कता गयो भनेर भन्यो। अनि यस्तो गरेर उघारेर मै लाचै मर्छ
ए कसले त्यो, कसले त्यो माधव गिरीले?
अहिले पनि कम छ माधव गिरीले।
ए मान्छे हामी त्यस्तोसम्म गरिब थियो पहिला।
लास्टै दुःख।
त्यो हेरेर अहिले धेरै सुख हो।
अहिले त आफै लाउने, आफै कमाउने, आफै लाउने हो, आफै खाने।
त्यो हेरेर धेरै सुख छ आमा है
आफ्नो लागि त अब अहिले त अलिक ठिकै छ,
होइन? त्यो बेलामा पहिलाको स्थिति हेरेर चाहिँ
पहिलाको हेरी त अब ठिकै छ नि भनौँ।
तपाईँले ल त्यो कुरालाई पहिलादेखिको कुरा अब भयो होइन, बाउले कुट्ने यताउतासम्म, अब कतै बजार जाने यताउता त झन् दिँदै दिन्थेन होला।
बजार यता अहिले छोरी छोरी मान्छे आएर बोल्दा पनि ओए तँलाई के भन्यो त्यो मान्छेले, कसम खा भन्ने हो न।
ए त्यतिसम्मको निज बाउ। अनि बाउको नि म इन्टरभ्यू लिन्छु होइन। अनि भनेपछि अनि यति आएर अहिलेको समयमा आएर हजुरले केरा बेच्न थाल्नु भएको चाहिँ म पाउनुभन्दा अघिदेखि हो कि अगाडिदेखि हो कि
होइन, तिमी पाएर पनि अलि पछि नै हो, साइला पाएर।
पछि नै हो? मैले पनि साथी त गरेको छु केरा बोक्ने बेलामा बाउलाई। अनि तपाईँले अहिले केरा बोकेर आफ्नो गुजारा चलाउनुहुन्छ होइन आमा? अब हामी पनि यस्तै काम गर्ने हो साथीहरू होइन। अब मम्मीको कहानीलाई लिएर आउँ भनेर चाहिँ हजुरमाझ लिएर आएको भिडियो, अन्यथा नसोच्नु होला। अनि अहिले आमाले चाहिँ केरा नै व्यापार गर्नुहुन्छ होइन? केरा व्यापारले चाहिँ हजुरको कमाइ चाहिँ राम्रै हुन्छ होला?
अब कमाइ त अहिलेसम्म त राम्रै छ।
राम्रै
लौ नै केरा झिका त पटापट
भन्नाले लाउन खानसम्म पुगिन्छ सबै।
लाउन खानु। अब अहिलेलाई त आफै कमाएर लगाइरहेको छु, आफै कमाएर खाइरहेको छु, अब पुगिरहेको छ भनौँ न अहिलेलाई त। मलाई अलि अलि सुख पाएको अब गोठपिट बाबाले माटेर आएर अलि मनमानी गर्नु चाहिँ पाइन्न। अहिले त छोराहरू, तिमीहरू बढ्यो नि, त्यहाँदेखि अलि सुख पाएको भनौँ न, मेरो मनले पनि त्यस्तै लाग्छ।
मम्मीलाई पिट्यो भने त अहिले बाबालाई टिपेर फालिहाल्छ नि फेरि हामीले, होइन?
छोराहरूको आँट पाइरहेको छ, छोराहरूले मैले धेरै धेरै अलि सुखै पाएको छ मैले।
पहिलाभन्दा धेरै हजुर चाहिँ मन सुखी हुनुहुन्छ। पहिला चाहिँ धेरै टेन्सनै दुखी नै थियो।
पहिला त धेरै रातभरि सुत्नु नपाउने।
तपाईँलाई चिन्ता लाग्थ्यो कि बाउ यो मेरो बाउ तपाईँको बाउ बुढो आएर कुट्छ भने हामी नपाउने बेलामा बाउ आएर तपाईँलाई चाहिँ कुट्छ भन्ने मात्रै चिन्ता थियो।
तिमीहरू नबढिन्जेलसम्म आएर कुट्ने पिट्ने। अहिलेसम्म मलाई यतातिर घाउ छ, यहाँ घाउ छ, यहाँदेखि लिएर यहाँसम्म घाउ।
खटै छ त निधारमा।
बाँसको लौरोले पिटेर उयो सेतुला छ, सेतुलाको बडाबुढीले हामीलाई ढाँटी ढाँटी लगेर मलाई यहाँ चार टाँका मारे, चार टाँको मारेछ हामीलाई।
अनि
अनि पछि थाहा पाएर के भन्यो भने तँलाई यस्तो दबाई गर्ने थिएन, हामीले टाँका मार्थेन, तेरो बुढोलाई हामीले लगेर कारबाही गर्थ्यो, तैँले किन धातिस् भन्नेको मतलब भयो।
भनेपछि बाउले चाहिँ धेरै नै रगतको आलै बग्ने गरी कुट्नुहुन्थ्यो है।
र अर्को त के अरे अहिलेसम्म मलाई यहाँ टाउकोमा खतै छ, यहाँ देखायो भने देखाउँला।
देखिरहेको छु। अनि तपाईँको अनि
यो क्यान्सर भयो भने म मृत्यु हुनेछ,
अब हुँदैन, क्यान्सर हुँदैन, घाउचोट छैन
हुनु पनि छ त। यी
छ।
काँचबाङमा ढुङ्गा, यस्तो ढुङ्गाले हान्यो हो यो त।
भनेपछि आमै हजुर कति पहिला शरीर चाहिँ तपाईँको ज्यान चाहिँ पातलो चाहिँ यत्तिकै थियो कि पहिला धेरै मोटी हुनुहुन्थ्यो कि?
होइन, म त यस्तै ज्यान थिएन मेरो, म एकदम मोटी थियो, म त एकदम खाइलाग्दो।
भनेपछि त्यो हिसाबले बाउले आएर कुटेर तपाईँलाई यस्तो रोगी बनायो।
अब दिनको रात दिनको रात, एक दिन होइन खालि दिनकै हामीले झगडा गर्ने, दिनकै पिट्ने, दिनकै चुट्ने,
जाँड रक्सी खानुहुन्थ्यो बाउले,
जाँड खाने, रक्सी खाने, माटेर आउने, जहिले पनि झगडै गर्ने।
अहिले पनि उही ड्याङ त छ नि।
अहिले पनि त्यस्तै हो, अहिले नि म पहिलेको बानी छोडे छैन, त्यस्तै हो।
अब भन्दाखेरि मान्दैन त खोइ, हामीले सम्झाउँछौँ। अनि हजुरको अब त्यो अब कुटपिट त गऱ्यो, हजुर अहिले रोगी हुनुहुन्छ, तैपनि हामीले भन्दा धेरै भारी केराको भारी धेरै बोक्नुहुन्छ नि त। फेरि मैले बोक्न नसक्ने भारी तपाईँले बोक्नुहुन्छ, तैपनि हजुरलाई अनि एक लटमा हजुरले गाउँ केरा गाउँभरि खोजेर एक ल्याउनुहुन्छ, गबाउनुहुन्छ, 2-3 दिन लगाएर गबाउनुहुन्छ अनि बेच्न जानुहुन्छ। अनि फाइदा चाहिँ कतिको हुन्छ त आमै त्यो तपाईँले 2000को केरा किन्ने बापत?
अब 2000को केरा किन्यो भने अब धेरै त आउँदैन, 3000 जति त।
3000 जति फाइदा हुन्छ
फाइदा त होइन, साउ ब्याज गरेर
साउ मात्रै। भनेपछि तपाईँलाई दुःखै रहेछ, त्यो हिँडेको जेला जोड्यो भने छैन।
त्यो त छैन। त्यो त्यस्तो हिसाब गऱ्यो भने त जेला पनि छैन, अब केही पनि छैन। अब ओहोरदोहोर आउजाउ भाडा चाहिहाल्यो, हिँड्नै सकेन, अटोमै गाडीमै हिँड्नु पर्यो।
पर्यो
अब भाडा नतिरी त्यसै पुग्दैन, अब खाजा खानु पर्यो, भोकले मरिहाल्छ।
हजुर, पर्यो, भोकले मरिहाल्छ फेरि।
अब भोक हिँड्नु यसै सक्दैन।
हो त नि। अनि त्यसो भए अनि हजुरले चाहिँ जिन्दगी चलाउनु अहिले केरा व्यापार गरेर म लाउन खान पुगेको छु भन्नुहुन्छ त, अनि त्यो चामल किन्ने यस्तोसम्म चाहिँ पैसा कमाउन सकिन्छ र हजुरले नुन तेल त?
चामल किन्ने त हामीले त सक्दै सक्दैन नि, 1 किलो 2 किलो ल्याएर खोले मोले खाने त हो नि। केरै बेचेर त हामीले त चामल किन्नु त सकिँदैन।
ए केरा
अब नुन खाने, तेल खाने, खुर्सानी खाने, त्यति हो कि
ए भनेपछि त्यो चामल किन्न परे बापत परिहाल्यो आइलाग्यो भने चाहिँ 1-2 किलो मात्रै,
अब पैसै पुग्दैन त।
बोरा किन्न चाहिँ असम्भवै छ।
बोरै किन्नु त पैसै पुग्दैन। अब त्यस्तो विधि पैसै आउँदैन।
2-4 किलो चामल ल्यायो, एक पोका तेल ल्यायो, एक पोका 30-40 रुपियाँ खुर्सानी ल्याइसक्यो, खाजा खानै पर्यो,
सक्यो त्यति खाजा खानै पर्यो। अनि अब साउ गिर्नु त भएन, साउ त राख्नै पर्यो, नत्र त साउ गिरेर खायो भने त अब कोही छैन, केरा किन्नु पैसै हुन्न।
साउ राख्नै पर्यो। अर्कोचोटि केरा किन्न पैसै हुँदैन। अन्त नि त्यसो अनि दुःख छ। अनि दिनभरि केरा खोज्नु जाँदाखेरि केरा कहिले पाइँदैन होला,
कोही बेला पाउँदैन, कोही बेला घाम घाम हिँड्नुपर्छ, कोही बेला पानी पानी हिँड्नुपर्छ, कहिले दुःखै छ त, के सुख छ।
दुःख छ। अब मैले पनि देखिरहेको छु, दुःख छ। अब मम्मीले केरा बोक्नुहुन्छ, दुःख छ। अब मैले पनि बेचे हो पहिला पहिला त तपाईँहरूलाई, मलाई पनि थाहा छ कति दुःख पर्छ भनेर साथीहरू हैन। मैले पनि बेचेको छु, तर तैपनि हजुरहरूमा चाहिँ मम्मीको कहानी चाहिँ लिएर आउँछु भनेर हजुरहरूमा आज भिडियो ल्याएको छु। अन्यथा नसोच्नु होला। कमेन्ट राम्रो गरिदिनु होला, भिडियोलाई लाइक गर्नु होला, सेयर गरिदिनु होला। अनि हजुरको अहिलेसम्म नागरिकता चाहिँ बनेको छैन हैन?
मेरो नागरिकता बनाइदियो भनेको बाबाले गर्दाखेरि खालि यस्तै बिगारिदिन्छ, बनाउनै गाह्रो गर्छ। अब वर्ष सोध्छ पहिला, अब पहिल्यै बनाउला
जन्म दर्ता पनि छैन होला मम्मीको?
छैन, पाएन।
ल म मम्मीलाई चाहिँ दसैँमा बनाइदिने मेरो जिम्मा भयो। अनि टाढा छ नि त फेरि हैन, अब शक्तिखोर जाँदाखेरि यहाँबाट भाडा गर्दा अब केरा व्यापारी हामी गरिबसँग अब शक्तिखोर अप एन्ड डाउन गर्दाखेरि एकजनाको 2000 सकिन्छ हैन,
माइत टाढा, माइत जान त टाढै सकिहाल्छ नि, 2000ले नि पुग्दैन। अब जाउन त 4000 जति चाहिन्छ,
सकिन्छ। अनि यता जिल्ला धाउन, अब मम्मीको अहिलेसम्म नागरिकता बनेको छैन भनेपछि जिल्ला धाउन पर्यो।
धाउन पर्यो,
जिल्ला धाउन भन्दा पनि भरतपुर धाउन पर्यो, वडा धाउन पर्यो, केही मिलेन डौडा चौकी जान पर्यो, झ्याउ छ।
डौडा जानु पर्यो, डौडा चौक
तपाईँलाई केही नभए 8-10 हजार नभए चाहिँ हजुरको नागरिकता नबने चाहिँ असम्भव छ।
के केले नि भेट्दैन जस्तो लागेको छ।
ठिकै छ आमा, अब तपाईँलाई दसैँतिर नागरिकता बनाउने जिम्मा चाहिँ मेरो भए। अनि हजुर अहिले केरा बेचेरै अहिलेसम्म चाहिँ तपाईँ रोगी हुनुहुन्न? अहिलेसम्म सकिन्छ भने आँटै छ,
अहिलेसम्म त अब नसके नि सक्नै पर्यो नि, अब न त घरमा खानै छैन।
घरमा खानै छैन भन्नाले नि बुवा छ,
अब बुवा नि अब त्यही त हो नि, अब पैसा पाएर रक्सी खाने, अहिले पनि रक्सी खाएर आएर कराइहाल्छ, अब ल्याङल्याङ गरिहाल्छ, ल्याङल्याङ गर्ने पानी छोड्दैन।
ल्याङल्याङ चाहिँ अहिले पनि त्यस्तै छ है। अनि त्यो भाइहरू छ त, भाइ घरमा छ, भाइहरूले गाली गर्दैन त बुवालाई
अब मैले के गर्ने? अब गाली गरेर के गर्नु त? लौरो लिएर उठ्छ, त्यही बाबालाई नै पिट्न, त्यही छोराहरूलाई पिट्न खोज्छ, बाउले सँगसँगै बाँध्छ।
बाउले? त्यो त हो, म सानो हुँदा नि मलाई घरमा सुत्नु कहिले दिन्थेन बाउले।
तिमीलाई झन् लामो 15-16 हातको लौरो लिएर लखटे, एक दिन त लखटे।
हो, म 4-5 दिनसम्म घरै आउनु पाउँथेँ नि त।
अब गाउँतिरको गाउँतिर घरमा आएर मातेर आएर मार्छु भनेर लखट्ने हो, के गर्ने?
आमालाई पिट्यो होला भनेर चिन्ता लाग्थ्यो। के गर्नु त, अब आफै पिटाइ खान्छ भने डरले भाग्नु नि पर्ने, हामी सानोको मन होइन,
अब बुढा त अब बुढा भएपछि अब बाउले जित्ने, अब बाउले त अब खुर्पा कोरालो अहिले पनि छोड्दैन।
हान्नलाई मात्यो भने
अब खुर्पा हानेर पठाउँछ, बोल्चो खोर्छ, लौरो खोर्छ, अहिले पनि त्यस्तै गर्छ।
अहिले पनि त्यस्तै गर्छ मातेर।
अब के गर्ने त?
ल त्यो बाउलाई म अर्को भिडियोमा लिएर आएर तपाईँहरू दुईजनै सँगै राखेर म इन्टरभ्यू लिन्छु होइन, त्यो बेलामा भन्नु है त मलाई। दर्शकबिन, यो मेरो मम्मीको रियल कहानी हजुरहरूलाई कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, अन्यथा नसोच्नु होला। मैले चाहिँ मेरो मम्मीको वास्तविक कहानीहरू लिएर आएर समेटेर यो भिडियो बनाएको हुँ र मैले थाहा पाएको, मलाई नै थाहा भएको रियल कहानी भएको भएर आज चाहिँ मम्मीको चाहिँ यो भिडियो हजुरहरूमाझ उपस्थिति गराएको हुँ। हुन्छ मम्मी, अब म हजुरहरूलाई अब अर्को बुवासँग म अर्कोचोटि भेटेर तपाईँ र बुवालाई, अहिले बुवा हुनुहुन्न, रक्सी खान गयो होला होइन,
गाउँतिरै गएको होला,
गाउँतिरै गयो होला, त्यही रक्सी खान त गयो होला नि।
गाउँतिरै जानुभएको छ, रक्सी खान गएको हो।
अब रक्सी खाने बेलामा यो सँगै राखेर कुरा गर्न मिलेन भोलितिर होइन। ल हस् दर्शकबिन, म भोलि अर्को भिडियोमा बुवा मम्मीसँगै साथमा बसेर बुवालाई गाली गर्नेछु र मम्मी दुईजनाको भिडियो लिएर आउँछु। अहिले भने भिडियो यहीँ अन्त्य गर्न चाहन्छु आमै। ल अर्को भिडियोमा भेटौँ है त है।
हस् त,
ल धन्यवाद आमा,
ल ल छोरा, ल
बाई बाई।
Bye bye.